स्पिनरहरू राम्रो गर्दा पेस बल गर्नु, पेस बलरै राम्रो
अब सिक्स बलर सर्ट भन्दा पनि अब हामीसँग बलिङ थियो होइन, त्यो पनि विदाउट लाइक अब राशिद जसरी अब अहिले जुन ग्रुम गरेर आएको छ जसरी छ उसले राम्रो गर्न सक्छ भन्ने कुरा होइन। हामीले चाहिँ भनौँ न यस्तो लो स्कोरिङमा चाहिँ टाइटै राखौँ, नयाँ बलर चाहियो त्यो गर्दा पनि भन्ने हिसाबले चाहिँ त्यस्तो प्लानमा चाहिँ गइरहेको थियो।
कोचलाई प्रश्न, ब्याटिङ नचल्नुको कारण के हो? फर्स्ट गेम ब्याटिङ नै रोज्नु भएको फर्स्ट गेममा
पिच जुन खालको हामीले सोचेको थियौँ त्यो खालको ब्याटिङ गर्न साह्रै गाह्रो छ यो पिचमा, किनभने एउटा सर्टेन एउटा टिमले मात्रै ब्याटिङ गर्न सकेको होइन, बोथ साइड दुइटै टिमले ब्याटिङ गर्न गाह्रो भइरहेको छ। त्यसमाथि अब स्पिनर्सहरूको बल एकदमै गाह्रो छ खेल्न यो पिचमा। त्यसले गर्दाखेरि ब्याटिङ नचलेको भन्दा पनि म चाहिँ पिचलाई अलिकति बेसी गर्छु।
105 थियो डिफेन्स गर्ने के भएर गर्नु भएको सेकेन्ड इनिङ्समा?
होइन, जुन खालको पिचले बिहेभ गरिरहेको थियो र जुन खालको हाम्रो बलिङ स्ट्रेन्थ थियो त्यसलाई 105 पनि डिफेन्डेबल थियो। त्यसमा हामीले उहाँहरू पनि विराटनगरको एकजना करणले मात्रै स्कोर गरेर गेम जितेको हो होइन। नभए it's very hard to score 110 runs or 110 runs in this wicket, it's very hard.
ज्ञानदार प्रश्न, on a personal note 49 score गर्नुभयो, कतिको कन्फिडेन्ट हुन्छ अब यो टुर्नामेन्टलाई एज अ ब्याट्सम्यान चाहिँ?
अब विकेटको हिसाबले हेर्ने हो भनेदेखि यसमा कन्फिडेन्ट भन्दा पनि अब मेरो हिसाबमा विकेटले कस्तो बिहेभ गर्छ भनेर होइन। फर्स्टली कस्तो भनेदेखि अब अलिकति सर्ट्सहरू खुलेर खेल्न एकदम गाह्रो परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब फर्स्ट डे फर्स्ट म्याच होइन, त्यसमा पनि डे गेम छ होइन, त्यसमा पनि विकेट यस्तो छ भनेदेखि अब अलिकति चिन्ताको विषय चाहिँ विकेटमा छ होइन। अब भोलि फेरि फर्स्ट म्याच छ, 9 बजे छ, विकेट कस्तो हुने हो भन्ने कुरा चाहिँ अनि त्यसको विकेटले चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ।
कोचलाई फर्स्ट म्याच हारेपछिको प्रेसर कस्तो रहेछ?
प्रेसर डेफिनेटली हारेपछि प्रेसर हुन्छ, तर स्टिल हामीसँग अझै चारवटा म्याच खेल्न बाँकी छ फर्स्ट राउन्डकै। र जुन खालको हामीले टिम बनाएको छौँ त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट के छ भने अलिकति हाम्रो टिमको लागि फेभरेबल छ कि पिचको अब आजको बिहेभ हेर्दाखेरि चाहिँ फेभरेबल छ कि जस्तो लागेको छ। त्यही भएर मोर एक्साइटेड होइन, प्रेसर भन्दा पनि यो टुर्नामेन्टमा यो हामीले राम्रो गर्छौँ भन्ने कुरामा चाहिँ I'm still confident that will do good. Thank you.
Thank you.
Thank you.
ल यार फुट्ने कुरा यार।
चाहिँ एक्साइटिङ हो नि लास्ट फर्स्ट सेकेन्ड इनिङमा त के के थियो?
See, 104, obviously happy, but knew that त्यो विकेटमा त्यति सजिलो चाहिँ हुने थिएन रन बनाउनको लागि। One batsman had to like bat well. Fortunately, top order we just couldn't click. But having said that, it wasn't the most easiest of wicket for both the teams. I think जति पनि रन्स बनाएको छ, it's mostly of the medium pacers and spinners को लागि त they just had to put the ball at the right spot. त्यसले गर्दाखेरि I'm sure this is what we'll expect in the future as well. 1 o'clock start game मा पनि if you expect भनौँ न the ball to turn this way, I'm sure आगामी दिनमा we'll have to adapt. अब you can't make excuses as cricketers. भनौँ तपाईँले एड्याप्ट गर्नुपर्छ जसरी पनि। Maybe we might have matches where there will be 80 runs scored and 80 runs will still be defended. So त्यसको लागि पनि we'll have to be ready. So as a team, good that Karan once again played a fantastic innings. भनौँ न चाहिएको बेला टिमलाई जिताएकोमा we're very, very happy. Overall, happy with the bowling unit. Fielding maybe a couple of chances that we missed could have probably reduced the score by at least 20-25 runs. But we'll take the victory, first day, first win, and hopefully we can continue, come back stronger after a couple of days.
एकजना बलर चाहिँ बलिङ नै गर्नु पाएन भने कि बलिङ हेभी भएको टिममा अलिकति ब्याट्सम्यान कम भएको?
No, अब see, I think it's a balanced attack. अब bat T20 cricket ब्याट्सम्यानको बलरको भन्दा पनि it's about who works on that particular day. त्यसले गर्दाखेरि अब एज अ टिम अब त्यो टिम ब्यालेन्स कम्पोजिसन गर्दाखेरि समटाइम्स अब राम्रो जित्दाखेरि everything looks good, but when you lose you might say कि ब्याटिङ हेभी या bowling heavy. I think we have a balanced unit, but just that when you go out there, everybody has to bat better, ball better and field better. यो टुर्नामेन्टको लेभल र स्ट्यान्डर्ड हेर्ने हो भने सबै टिम्सहरू I think they have good players in all the teams, so everybody, whichever team adapts better त्यो पर्टिकुलर दिनमा, that team will probably come out as winner.
करणलाई प्रश्न, सबै स्ट्रगल गरिरहेको छ रन जोड्नु होइन, करणलाई चाहिँ अर्कै पिचमा खेल्दा जस्तो भइरहेको थियो, कस्तो फिलिङ चाहिँ कस्तो छ तपाईँलाई?
होइन, अब विकेटमा जाँदा चाहिँ अब के सोचिरहेको थियो भने अब you are the best, you can do it भनेर अब हुन्छ। अब हाम्रो कोचले पनि भनिरहेको थियो, अब विकेट ब्याटिङ गर्ने बेला पनि कहिले पनि विकेट नहेर्ने, ओन्ली बल, जहिले पनि अब खेल्दा चाहिँ बललाई मात्रै हेर्ने भनेर खुसी लागिरहेछ होइन, म्याच जिताएर, टिमलाई म्याच जिताएर।
सन्नी पटेलको ओभर होइन, सन्नी पटेलको बलिङ गर्न आउँदा चाहिँ 20 दुई ओभरमा 20 रन आएको थियो, बिग सर्ट खेल्नु भएको के थियो? एट्याक सन्नीलाई एट्याक गर्ने थियो कि लास्ट ओभरसम्म गेम हुन्छ?
होइन, अब मेरो ब्याटिङमा मलाई कस्तो लाग्छ भने अब मैले लुज बल फाल्यो भने मैले जसरी पनि हान्नुपर्छ भन्ने, अब म बलर चाहिँ हेर्दैन, तर लुज बल फाल्यो भने अब जसरी पनि हान्नै पर्छ भनेर।
पारस यो स्ट्रगल पास्ट टुर्नामेन्टहरूमा चाहिँ फर्स्ट गेमहरू हारिरहेको थियो र एन्डमा राम्रो थिएन, अब चाहिँ के राम्रो सुरुदेखि नै लयमा समाएर जाने हो?
See, we can't take anything easy. भनौँ न, पहिला के भयो भन्दाखेरि I don't think it matters. अब what matters is अब दुई दिनपछि हामी भनौँ न जब आउँछौँ, how well we perform. So as a team अब लुकिङ फरवर्ड टु it. विगतको समयमा के भयो, that's all in the past. अब नयाँ सुरुवात, नयाँ प्रतियोगिता र एज अ भनौँ न player, as a captain, we have to go out there and start all over again. First day first win अघि मैले भने जस्तै, but I don't think will be that easy.
So भ्यान्डर र भ्यान मेकरन फिल्डमा चाहिँ एकदम इन्भल्भ देखेको थियो, कस्तो छ टिममा चाहिँ?
उनीहरू प्रोफेसनल क्रिकेटर्स, उनीहरू भनौँ न संसारभरि विभिन्न ठाउँमा क्रिकेट खेलेको, अब they know what to do. अब टिममा राम्रो, they have gelled up very very well. र I think more than अब भनौँ न as a cricket team when you play franchise cricket 10-15 दिनलाई सबैजना भेला हुन्छौँ। We believe that we need to maintain एउटा रिलेसनसिप बिल्ड गरेर लर्न फ्रम इच अदर र त्यसमा पनि अब it's about भनौँ न त्यो राम्रो राम्रो मेमोरिजहरू क्रिएट गर्नको लागि र on the field all that we can do is put in your best effort. So हामी सबैजनाले चाहिँ we are putting in a best effort and the end result, as long as it's positive, we are happy, but as long as we know that we are putting the effort, we'll take it every game.
पिचबाट चाहिँ कस्तो एक्सपेक्टेसन गर्नुभएको छ अब आगामी दिनमा पनि यस्तै खालको होला कि अथवा राम्रो होला कि?
अब सी, म लगभग 15 वर्ष भइसक्यो त्रिभुवन युनिभर्सिटीमा खेलेको। I cannot tell you pitch कस्तो खेल्छ भनेर। It's as simple as that. भनौँ न पिच राम्रो देखिन्छ, नराम्रो खेल्छ, नराम्रो देखेपछि राम्रो खेल्न सकिन्छ। But having said that, turn जहिले पनि हुन्छ यो पिचमा र let's hope भनौँ न it plays better. डर एउटा यति मात्र हो कि भनौँ न आज 1 o'clock स्टार्टमा पनि from the beginning, from ball one, ball was turning, even from the new ball. जब त्यो भ्यान्डर मर्वेको first ball was like hit the length and went away. So it is going to take a lot of effort, specially for the batters. भनौँ न सबै टिम्सहरूमा स्पिनर्स छ। आज पनि हामीले हेऱ्यौँ मोस्ट रन्सहरू चाहिँ मिडियम पेसेसबाटै भनौँ न गयो। त्यसले गर्दाखेरि अब it depends, अब टिमहरूले मिडियम पेसेसहरूले यो अहिले मिडियम पेसेसले गर्नै नसक्ने पनि होइन। I think our bowlers did reasonably well, but spinners are definitely gonna play a major, major role moving forward.
लास्टमा करणलाई के भन्नुभएको थियो? लास्टमा त्यो 6-7 विकेट गइसकेपछि त्यो पिरियड थियो, त्यसमा चाहिँ के गरेर खेल भन्नुभएको थियो?
I think Karan, we just let him play what he knows. अब I think हामीलाई थाहा छ that for him, he has to get that first shot away. त्यो first shot, if he gets in the middle of the bat, I think उसको रेकर्डले कस्तो दिएको छ भने he actually finishes the job. So when you get that six, probably myself inside, I've seen him do that before, so believe थियो। I think Van Meekeren also supported him very well. Sometimes त्यो सिङ्गल त्यो पार्टनरसिपमा we forget the other guy. So as a team, I think it's been a fantastic team effort. Hopefully we'll have to perform better. जित र खुसी छौँ, तर अब त्यति सन्तुष्ट त छैनौँ, तर आगामी दिनमा अब अझ राम्रो गर्नको लागि चाहिँ as a team we need to keep upgrading our performance.
तपाईँ चाहिँ अघिल्लो संस्करणको विजेता हुनुहुन्छ होइन, 21 लाख जित्नु भएको थियो त्यो बेला। यति बेला चाहिँ टुर्नामेन्ट सुरु भइसक्यो, प्राइज पनि अहिलेसम्म घोषणा भएको छैन। यता खेलाडीको अनुरोध त हुन्छ, त्यो लागि बिगिरहेको छैन।
अब हेर्नुहोस्, अब प्रतियोगिताहरू भइरहेको छन्। अब हामी खेलाडीहरू, नेपालको क्रिकेट खेलाडीहरू त पैसाको भन्दा पनि अब प्यासनले खेलिरहेको छौँ अहिलेसम्म। अब प्रोफेसनल लिग्सहरूमा आउँदाखेरि चाहिँ मेबी अलिकति सेटअप राम्रो हुनसक्थ्यो कि भन्ने कुरा हो। र having said that, I think EPL एउटा स्ट्यान्डर्ड लिएर आएको छ नेपाल क्रिकेटमा, जुनमा हामी भनौँ न अब खुसी हुनुपर्छ। अब नेगेटिभ कुरा गर्न चाह्यो भने there are lot of negative that we can talk about र I'm sure आगामी दिनमा जब प्राइज मनी अनाउन्स हुन्छ, it'll obviously motivate the players, but यो प्लेयर्सहरूलाई त्यो प्राइज मनी भन्दा पनि it's about winning that match, winning that championship. र अब नेपाल क्रिकेट जुन बाटोमा अगाडि बढ्दैछ, money will always be there, but more than that, I think हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एज क्रिकेटर्स हामी कसरी ग्रो गर्छौँ। It's a very very young unit overall. हाम्रो भनौँ न नेपालको क्रिकेटर्सहरूको सेटअपै हेर्ने हो भने, सो यो यङ क्रिकेटर्सहरूलाई चाहिँ एउटा राम्रो माहौलमा हामीले भनौँ न क्रिएट गरेर we create EPL जस्तो प्लेटफर्महरू, I think that really help प्लेयर्सहरूलाई grow गर्नको लागि। Thank you.
Thank you. Thank you, sir.